You are listening to www.ashishdanai.com.np.
नमस्कार, तपाईँ अहिले www.ashishdanai.com.np सुन्दै हुनुहुन्छ। आज हामी किरण बरालको कथा सिमरिका एक रहस्यको वाचन लिएर उपस्थित भएका छौँ। सिमरिका एक रहस्यको वाचन यसरी सुरु हुन्छ। भदौरे झरीको क्लाइमेक्स चलिरहेको थियो। दिनहरू हठात उजेलिरहेका थिए। मेन्सुरेसन अवधि बारेर चोखिन नुहाएकी स्त्री जस्तै। साहिल एक रेडियोकर्मी, अक्सर ऊ पुरानो कावासाकी बाइक चढ्ने गर्दथ्यो। त्यो दिन पेट्रोल सकिएर घर अगाडि गाडी कुरिरहेको थियो। अगाडि रोयल शिवनगर लेखिएको सुन्तला रङको गाडी देखियो। उसले हात दियो, गाडी घ्याच्च रोकियो। साहिल चढ्यो। हँसिलो अनुहार, छोटो कपाल, लामो नाक, यस्तै यस्तै बडी फिचर भएकी 18-20 वर्षे एउटी केटी सिटबाट जुरुक्क उठ्छे र भन्छे, साहिल सर आउनु यहाँ बस्नु। दिमाग 17 पटक रिस्टार्ट गर्दा पनि उसले त्यो केटीको बारेमा स्मरण गर्न सकेन। आफूलाई चिनेको मान्छेलाई पुरै नचिनेको व्यवहार गरौँ भने उसको भावनामा ठेस पुग्ला भन्ने सोच्दा सोच्दै एउटी मोटी महिला हत्तनपट्ट सिटमा बसिहालिन्। बाबु नरिसाउनु है, साह्रै थाकियो, मोटो ज्यान बसी साह्रै दुःख पाइने रहेछ। लामो नाक भएकी केटीले साहिललाई छोडेको सिट यति बेला भने अरू कसैको भइसकेको थियो। अब दुवैजना उभिनुको विकल्प थिएन। कच्ची बाटो भएकोले कतिपटक अरूको ज्यानको भार आफूमाथि आइपर्ने र कतिपटक आफ्नो भार अरूमाथि पर्ने अवस्था पटक पटक दोहोरिरहन्थ्यो। तपाईँ र मेरो भेट पहिले कहाँ भएको रे? मैले त कस्तो बिर्सिएको। साहिल मध्यमार्ग खोज्दै सोध्छ। यसरी सोधेपछि त्यो लामो नाक भएकी केटी कम्तीमा पनि पुरै दुःख हुन्न भन्ने विश्वासमा। म सिमरिका के चिन्नु भएन? तपाईँको मङ्गलबार राति आउने प्रोग्राममा कविता पठाइरहन्छु। हुन त हाम्रो भेट भएको छैन, तर रेडियोको फेसबुक पेजमा तपाईँको फोटो देखेर चिनिहालेँ नि मैले। तपाईँको प्रोग्राम कस्तो राम्रो लाग्छ, सधैँ सुन्छु नि आएको बेला, तर तपाईँको रेडियो खालि बन्द भइरहन्छ। सुन्न खोजेको बेला जहिले नि स्यास्या मात्र झ्याउनै लाउने भने अलि राम्रो बजिरहने बनाउनु पर्यो सर। तपाईँलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएको एक्सेप्ट नै गर्नु भएन। हुन त मैले पनि नाम फेरेर फेसबुक बनाएकी थिएँ, त्यही भएर होला नि। ऊ बोल्दै थिए, कुरा नसकिँदै झर्ने ठाउँ आइहाल्यो। सिमरिकाजी, तपाईँका कविता एकदम राम्रो लाग्छ, पठाइरहनुहोस् है। आफ्नो नामबाट रिक्वेस्ट पठाउनु होला, म एक्सेप्ट गर्छु। यति भन्दै दुवै आफ्नो बाटो लागे। रेडियोमा पुग्दा नपुग्दै सिमरिकाले आफ्नै नामबाट रिक्वेस्ट पठाइसकिछ। उसको पुरा नाम थियो सिमरिका ओझा सिम्पल। सायद सिम्पल उसको साहित्यिक नाम थियो। साहिलले एक्सेप्ट गरिहाल्यो। दिनहरू बित्दै गए। साहिलले सिमरिकाका कविताहरू आफ्नो प्रोग्राममा प्रसारण गर्दै गयो। उसका कविता आजभन्दा भोलि राम्रा, भोलिभन्दा पर्सि राम्रा हुँदै गए। परिष्कृत र परिमार्जित हुँदै कविताहरू प्रोफेसनल कविले लेख्ने स्तरमा पुग्न थाले। आफ्नो प्रोग्राममा स्तरीय कविता वाचन गर्न पाएकोमा साहिल पनि दङ्ग थियो। साहिलले सिमरिकाको धेरै कुरा याद नगरे पनि चुच्चो परेको लामो सर्लक्कको नाक भने खुब याद गरेको थियो। यति देखेपछि सिमरिका एक ब्राह्मण पुत्री हो भन्ने कुरामा कन्फ्युजन थिएन। एक दिन अनायासै सिमरिका बजारमा भेटिए। साहिल सर नमस्ते, सन्चै हुनुहुन्छ? अनि रेडियोमा जान लाग्नु भएको? नमस्ते सिमरिका, सन्चै छु। त अनि तपाईँ आज कताबाट आउनुभएको नि? रेडियो जान लाग्नु भएको भन्ने प्रश्नको जवाबलाई अनुत्तरित राख्दै साहिलले सोध्यो। अँ सर, घरमा बाख्रा बिरामी भयो अनि भेटनरीमा गएर औषधि लिएर आएको। सर अहिले जान्छु है, बस छुट्छ फेरि, लास्ट बस हो। सिमरिका र साहिल पटक पटकको भेटले भावनात्मक रूपमा नजिकै गइरहेका थिए। रेडियोकर्मीको धर्म निर्वाह गर्ने क्रममा आफ्नो लिसनरहरू आफूलाई जतिसुकै मन परे पनि उनीहरूसँगको सम्बन्धमा मार्जिन राख्नुपर्छ भन्ने कुरा साहिलले भुलेको थिएन। ऊ प्रविधिको प्रयोगले सिमरिकासम्म जुनसुकै रूपमा पनि पेश हुन सक्थ्यो। प्रसङ्ग बटारेर वा कविताको प्रयोगद्वारा पनि सिमरिकासम्म आफ्नो कुरा राख्न सक्ने हालतमा थियो। तर पेसाको धर्मलाई राम्रैसँग बुझेको हुनाले उसले सिमरिकालाई मात्र बढी इन्डिकेट गरेर कहिल्यै प्रोग्राम चलाएन। अनावश्यक रूपमा सिमरिकालाई फुर्काउने वा प्रभावमा पार्ने काम पनि गरेन। तर उसले सिमरिकाको लेखन शक्ति चाहिँ महसुस गरिसकेको थियो। उसलाई पुरा विश्वास थियो, त्यो लामो नाक भएकी केटीले यस्तै मेहनत गरी भने आफ्नो नाकको आकारको सगरमाथा चुम्छे भनेर। सिमरिका एकाएक गायब भई। साहिलले फोन गर्यो, फोन उठ्दैन। म्यासेज गर्यो, रिप्लाई हुन्न। आजसम्म सिमरिकाको विषयलाई लिएर तनावमा नआएको साहिल एकाएक तनावमा पर्छ। उसले सिमरिकाको घर नजिकैकी बहिनीलाई सिमरिकाको बारेमा सोधेपछि थाहा लाग्यो सिमरिकाको बिहे हुन लागेको रहेछ। उति बेलै सिमरिकाको रिप्लाई आयो, सर मेरो बिहे हुन लागेको छ, म पढ्दै आफ्नो खुट्टामा उभिने भएर बिहे गर्छु भन्दा बाबा फिटिक्कै मान्नुहुन्न, म तनावमा छु सर। लामो नाक भएकी केटीको बिहेको खबरले साहिलमा अचम्मको प्रभाव देखियो। आजसम्म उसको बारेमा गहिरिएर नसोचे पनि, उसलाई प्रेमिकाको रूपमा कल्पना नगरे पनि किन किन साहिलमा अचम्मको विरक्तता देखियो। यति राम्रो कविता लेख्ने र एउटा उचाइ छुने सम्भावना बोकेकी लामो नाक भएकी केटीको बिहेको खबरले साहिलमा अचम्मको प्रभाव देखियो। आजसम्म उसको बारेमा गहिरिएर नसोचे पनि, उसलाई प्रेमिकाको रूपमा कल्पना नगरे पनि किन किन साहिलमा अचम्मको विरक्तता देखियो। यति राम्रो कविता लेख्ने र एउटा उचाइ छुने सम्भावना बोकेकी लामो नाक भएकी केटीको बिहेको खबरले ऊ दुखी भयो। साहिल र सिमरिकाको संवादमा आजसम्म माया प्रेमको कुनै भावहरू झल्किएनन् सायद, तर साहिल सिमरिकाको प्रगति हेर्न चाहन्थ्यो अनि चाहन्थ्यो उसले शिखर चढेको पनि हेर्न। अब साहिल कन्फ्युज हुन थाल्यो। उसको चिन्ता सिमरिकाको उचाइ छुने सम्भावनाहरू बिहेका कारण क्षीण हुन्छन् भनेर हो या अन्तर्मनमा लुकेको सिमरिकाप्रतिको प्रेमले हो। खैर, यो दुनियाँमा कस कसको चिन्ता लिएर दुखी हुनु भनेर उसले आफ्नो मनलाई सम्हाल्यो, चित्त बुझायो। सबै ठिकठाक हुँदै गयो। उसको मन फेरि लयमा फर्किन थाल्यो। उसको स्मरणमा सिमरिका भन्ने एउटा ऐतिहासिक पात्र मात्र बाँकी थियो, न कि उसले कल्पना गरे जस्तो एउटा महान कवि, उसको अन्तर्मनले नजानिदो तरिकाले स्वीकार गरेको प्रेमिका। सिमरिकाका कविता नआए पनि प्रोग्राम रोकिनेवाला थिएन, चलिरहेकै थियो। करिब 8 महिनापछि सिमरिकाको नामको मेसेज प्राप्त भयो। यसमा कविता थिएन, सम्बोधन र भूमिका मात्रै थियो। सर नमस्कार, धेरै पछि सम्झिएँ, तपाईँलाई अचम्म लाग्यो होला है। सर मेरो बिहे भयो, तर बाबाले सोचे जस्तो मेरो घरबार राम्रो हुन सकेन। केटो ड्रगिस्ट रहेछ, मलाई असाध्यै डर लाग्यो उसँग बसिरहन। मलाई माया त गर्थ्यो, तर उसले मेरो लागि भनेर ड्रग त्याग्न सकेन। बाबाले धनी भनेर बिहे गरिदिनु भयो। त्यति पढेलेखेको पनि रहेनछ। कम्पनीले पनि ड्रगिस्ट भएको थाहा पाएपछि जागिरबाट निकालिदिएछ। मैले त उसलाई डिभोर्स दिएर अहिले माइतमै बसेकी छु। सर आजकल मलाई कविता लेख्न मन नै लाग्दैन, सायद अब म कविता लेख्दिनँ होला। म कवि भनेर चिनिन पनि चाहन्न। मेरा कविताहरू फेरि दोहोऱ्याएर नपढिदिनु है। डिभोर्स गरिसकेपछि लामो नाक भएकी केटीले फेरि माइतमा बस्न थाले भनेर लेखेको कुराले भने साहिल झसङ्ग भयो। सोच्यो, एउटा घरबार टुङ्गिसकेपछि बाबाको घर उसका लागि किन माइत भयो, किन घर हुन सकेन? त्यसो भए उसको घर कहाँ हो त? उसले पहिलेकै घरलाई घर मानेकी छे या अब फेरि जोडिने नयाँ सम्बन्धले दिने घरलाई? साहिल निरुत्तरित रह्यो। साहिलमा एक प्रकारको खुसी छाउन थाल्यो। अब थाहा हुन थाल्यो उसले 8 महिनासम्म दुखी भएर बिताएको कुरा। एकाएक साहिलका आँखामा चमक देखिन थाल्यो, मनमा शान्ति छाउन थाल्यो। यसै यसै फुरुङ्ग हुन थाल्यो उसको मन। खासै चिया नपिउने मान्छे त्यो दिन खै के भएर हो, रेडियोमा सबैका लागि चिया मगायो र भन्यो, ल आज मेरो तर्फबाट है। सिमरिकाले कविता लेख्न छाडेको कुराले साहिलमा कुनै वैराग्य वा निराशा देखिएन। सिमरिकाको जोडिएको घरबार एकाएक भताभुङ्ग भएको कुराले पनि साहिलमा कुनै समवेदना वा सहानुभूति देखिएन। सिमरिका महान कवि भएको देख्न चाहने साहिल आज फेरि उसलाई प्रोत्साहन गरेर त्यो अवस्थामा पुर्याउन सक्ने हालतमा थियो, तर यी सब काम गर्न ऊ उत्साहित थिएन। उत्साहित थियो त केवल सिमरिकाको भत्ताभुङ्ग भएको घरबारको दुःखद अन्त्यको खबरले। कविता सिमरिकाको नसा नसामा थियो। उसले चाहँदैमा त्यो सरफले धोएको कपडा झैँ पखालिनेवाला थिएन। केही महिनाको अन्तरालपछि फेरि सिमरिकाले कविता पठाउन थाली। यसपटक भने उसले आफ्नो साहित्यिक नाम हटाएकी थिए। अब ऊ सिम्पल रहिन, केवल सिमरिका ओझा भई। उसका कविताहरूमा पुरानो निराशासँगै नयाँ जीवनको सुरुवात गर्ने आशाका सङ्केतहरू प्रष्ट थिए। जतिसुकै नाइनास्ती गरे पनि कवितामा पोखिने भावहरू जीवनका यथार्थ वा काल्पनिक भोगाई हुन् भन्ने कुरा साहिलले बुझेकै थियो। साहिलको मनभित्र उत्साह र उमङ्गको बाढी आए झैँ भइरहेको थियो।
सिमरिकाका हरेक कविताहरू उसले रेडियोमा एकपटक पढे पनि घरमा गएर पटक पटक पढ्थ्यो। कवितामा साहिलप्रतिको प्रेम व्यक्त भएको कुरा उसका सहकर्मीले समेत बुझिसकेका थिए। अब साहिल यो प्रेमलाई उत्कर्षमा पुर्याउन चाहन्थ्यो, तर कुन रूपमा ऊ आफैलाई थाहा थिएन। एउटा ड्रगिस्ट केटासँग महिनौ बिताएकी लामो नाक भएकी केटीमा कुनै रोग पनि त हुन सक्छ, यो भन्ने कुरालाई पुरै व्यवस्था गरेको स्थितिमा थियो। एक दिन रेडियोमा कसैले फोन गर्यो, साहिल सर हुनुहुन्छ? साहिल फोन नजिकै भएकाले फोन उठाइहाल्यो। सर, म सिमरिकाकी बहिनी सजिना। हिजो राति तपाईँको कविताको प्रोग्राममा श्याम मानन्धरको नाममा बजेको कविता थियो नि, त्यो मेरो हो। त्यसले फेसबुकबाट चोरेछ। साहिल अचम्ममा पर्यो अनि सोध्यो, अरे तिमी पनि कविता लेख्छौ? अभि सर, त्यो दिदीको नाममा आउने कविता मैले लेख्या त हो नि। दिदीलाई कहाँ लेख्न आउँछ र, रहर मात्रै हो बिचरीको। तपाईँको स्वर मन परेर तपाईँसँग नजिक हुन मलाई कविता लेख्न लागेकी। हिहिही। सजिना इनोसेन्स हाँसो हाँस्छे। साहिल अचम्ममा पर्यो, सोध्यो, अनि तिम्री दिदी खै कहाँ जानुभयो? कहाँ जान्थी? यतै होला, पख्नु है, म फोन दिन्छु। यति भनेर फोन दिन लाग्दा एकाएक फोन काटियो। साहिलले कल ब्याक गर्न आवश्यक ठानेन। फेरि महिनौसम्म साहिल र सिमरिकाको भेट भएन। घर नजिकैकी बहिनीलाई सोद्धा थाहा भयो सिमरिका 3 महिनादेखि बेपत्ता छ अरे। ऊ छाँगाबाट खसे झैँ भयो। सिमरिका कहाँ गई, किन गई, बाँचेकी छे या मरिसकी, कसैलाई पत्तो छैन। प्रोग्राम चलाउने बेला हिजो आज पनि साहिल लामो नाक भएकी केटीको पुरानो नक्कली कविता वाचन गरिरहन्छ पटक पटक। ऊ आज पनि सिमरिकाको नक्कली कविता कुरेर बसेको छ र सायद अझै लामो समयसम्म कुरिरहनेछ।
www.ashishtai.com.np.